नमस्कार, यति बेला हामी सुन्धारा स्थित धरहरा क्षेत्रमा छौँ। विशेष गरी धरहरा 2072 सालको महाभूकम्पले क्षतिग्रस्त धरहराको 9 वर्षपछि पुनर्निर्माण सकिएर संविधान दिवसको अवसर पारेर नागरिकहरूको लागि पनि आजबाट धरहरा खुला गरिएको छ। विशेष गरी आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज संविधान दिवसको उपलक्ष्य पारेर सरकारले यस धरहरालाई खुला गरेसँगै यहाँ नागरिकहरूको निकै लामो निकै भिड हामीले देख्न सक्छौँ। ब्याकग्राउन्डमा यहाँ नागरिकहरू धरहरा अवलोकन गर्नका लागि बाक्लो सङ्ख्यामा नागरिकहरूको उपस्थित रहेको छ। यो दृश्य तपाईहरूले देखिरहनु भएको छ। यो धरहरा परिसरको हो। यस धरहरा चढ्नका लागि नागरिकहरूको निकै लामो भिड पनि हामीले देख्न सक्छौँ। यो देखिरहेको दृश्य हो, यो धरहरा चढ्नका लागि पालो पर्खिने नागरिकको सङ्ख्या हो र विशेष गरी 1 घन्टादेखि 2 घन्टासम्म पालो पर्खेर यसरी लाइन बसेर धरहरा चढ्नका लागि प्रतीक्षारत नागरिकहरूको भिड हामीले यो दृश्य यहाँलाई देखाउँदैछौँ र देख्न सक्छौँ यो दृश्य। विशेष गरी धरहरा चढ्नका लागि नागरिकहरूको निकै लामो ठुलो भिड छ र नागरिकहरूले आज फर्म भरेर 11 गतेसम्म पनि पालो पर्खिनुपर्ने बाध्यता छ। नागरिकहरूका अनुसार आज फर्म भरेर 11 गते उनीहरूको पालो आउँछ र आजैको दिन नागरिकहरू धरहरा चढ्नका लागि लागेको यो भिड हामीले यहाँहरूलाई देखाइरहेका छौँ। नमस्कार, कहाँदेखि आउनुभयो यहाँ?
नमस्कार। उता बानियाटारबाट।
बानियाटारबाट
हजुर।
चढ्नलाई आउनु भएको हो?
हजुर।
चढ्न पाउनुभयो?
छैन, मान्छे लास्टै भिड छ, त्यही भएर।
भिड छ, चढ्न पाउनु भएन?
हजुर।
अब के गर्नुहुन्छ यहाँ? चढ्नुहुन्छ अथवा फर्किनुहुन्छ, के गर्नुहुन्छ?
फर्किने।
फर्किन लाग्नुभयो।
हजुर।
चढ्न पालो आउँदैन र आज?
आज आउँदैन जस्तो छ, अरू दिन।
पालै पालो पठाइएको छ।
हजुर हो।
कस्तो लागिरहेछ तपाईँ धेरै समयपछि होइन यस क्षेत्रमा आउनु भएको थियो होइन, आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यहाँ? कस्तो लाग्यो तपाईँको यहाँको संरचना?
राम्रो राम्रै लाग्यो।
राम्रो लाग्यो, तर चढ्न पाउनु भएन होइन?
पहिला। हजुर, पहिलाको भन्दा चाहिँ अहिलेको।
अब केही दिन यहाँ निःशुल्क गर्ने भनेको छ, आउनुहुन्छ अथवा के गर्नुहुन्छ? आज बिदा भएर आउनुभयो कि के हो?
होइन, आज खोइ उद्घाटन छ भनेर हो।
उद्घाटन छ, चढ्न पाउँछु भन्ने थियो?
हजुर। त्यस्तो चाहिँ थिएन।
थिएन?
हजुर।
हस्, धन्यवाद।
अब पछि मान्छे हुन्छ भने चाहिँ त थाहा थियो।
हस्, धन्यवाद। यहाँ चढ्नुभयो?
छैन नि, म चढ्ने भनेर आएको त्यहाँदेखि झन् दक्षिणकालीदेखि चढ्नै पाइनँ।
किन एकदम भिड भएर हो अथवा के हो त?
थाहा नभएर होला सायद, खुल्ने त थाहा थियो 3 गते, तर अब यहाँ यस्तो फर्म भर्नु पर्दो रहेछ त्यहाँ।
फर्म भरेर भित्र प्रवेश गर्नुपर्ने हो?
हो नि, हो रहेछ। अब हो नै किन भन्नु, अब त्यस्तो भयो।
अनि यहाँले किन फर्म भर्नु भएन अथवा के हो त?
अब आज आइयो, प्याक भइसकेको छ नि त।
कोटा रहेछ, कतिजना मात्रै प्रवेश गर्ने भन्ने रहेछ।
अँ त्यस्तै हो।
अब के गर्नुहुन्छ? अर्को दिन आउनुहुन्छ अथवा के गर्नु?
अब फर्म भरेको छ 11 गतेको, अनि 11 गते चाहिँ आउने।
ए भनेपछि अग्रिम बुकिङ गर्नुपर्ने रहेछ होइन?
अगाडि नै बुकिङ गर्नुपर्ने रहेछ।
कस्तो लागिरहेछ अब यहाँलाई? अब 9 वर्षपछि एउटा धरहरा पुनर्निर्माण भएर चाहिँ यो अवस्थामा फर्किएको छ होइन? यहाँ अपेक्षा लिएर आउनुभएको थियो धरहरा चढ्ने भनेर अपेक्षा लिनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो छ नि, रमाइलो छ हेर्दाखेरि पनि टक्क राम्रो। पहिला त अब चढ्न पाइएन, अब दोस्रो चोटिमा चढौँ भनेर आएको, अब यस्तै भयो। अब अर्को
भनेपछि आज 3 गते यहाँले फर्म भर्नुभयो, 11 गते मात्रै पालो हो?
होइन, कति शनिबारसम्म चाहिँ फर्म प्याक नै छ कि क्या हो, अनि 11 गतेको लागि राखेको छ मैले चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
केही बोल्नुहुन्छ प्रतिक्रिया?
मेरो
यहाँको पनि त्यही हो? तल बस्नु न,
मेरो मेरो पनि त्यही हो।
यहाँ पनि त्यही हो?
अब यो धरहरा 9 साल 9 वर्षपछि बन्यो, केपी शर्मा ओलीको पालादेखि बनेको, फेरि बिचमा प्रधानमन्त्री फेरियो नि त। त्यो पालादेखि बनेर फेरि केपी शर्मा ओली बनिसक्नु भयो नि त प्रधानमन्त्री, फेरि अहिले बन्यो, अहिले चाहिँ अलि राम्रो भयो, जे होस् हामीले सबै सर्वसाधारणले चढ्न पाउने भयो, त्यही खुसी लाग्यो।
अझै केही सुधार गर्नुपर्ने केही जस्तो यहाँले के देख्नु भएको छ यहाँ अवलोकनको क्रममा?
सुधार गर्नुपर्ने त त्यस्तो केही देखिनँ, लगभग अलि
यस खुसीको साथ यहाँ अब धरहरा चढ्न पाउँछु भनेर आउनुभएको होइन?
हो।
संविधान दिवसको अवसर पारेर सरकारले धरहरा प्रवेशमा निःशुल्क गरेको छ र विशेष गरी केही दिनसम्म धरहरा प्रवेशमा निःशुल्क गरेसँगै नागरिकहरूको पनि निकै लामो भिड हामीले देख्न सक्छौँ र नागरिकहरू निकै लामो भिड लागेर यहाँ धरहरा चढ्नका लागि पालो फर्किरहेको दृश्य हामीले देख्न सक्छौँ। कति समय भयो सर पालो फर्किनु भएको?
1.5 घन्टा भइसक्यो त्यतिबाट आउँदाखेरि।
1.5 घन्टा भयो?
हो,
निकै लामो रहेछ होइन?
लामो छ त्यो।
कतिको सहज भयो यहाँ? अब फर्म भर्नुपर्ने होला होइन? कसरी फर्म भर्नुभयो होला, कसरी चाहिँ
के भन्नुभयो? फर्म भर्न त हामीले केही गर्नु परेन होइन, हामीले त्यो के आइडी खोजेको थियो, पछि मान्छे धेरै भिड भयो भनेपछि पर्दैन, तपाईँले सक्नुहुन्छ भने जानुहोस् अब सक्नुहुन्न भने फर्काउनुहोस्, दसैँसम्म फ्री नै हो भन्नुभयो क्या।
दसैँसम्म फ्री हो अरे। अब यहाँ धेरै लामो समय पछाडि यो धरहरा खुला भएको छ, करिब 9 वर्ष पछाडि होइन, पुनर्निर्माण भएर कस्तो लागिरहेछ यहाँलाई?
खुसी लागिरहेको छ नि, अब हाम्रो ऐतिहासिक होइन तर यसो घुम्न पाउँदाखेरि त खुसी नै हुन्छ नि। अब
जस लामो लाइन बसेर भने नि माथि चढेर अवलोकन गर्न चाहिँ यहाँको इच्छा हो।
इच्छा हो यसो हेरौँ के हुन्छ भनेर। सबभन्दा उपत्यकाकै ठुलो टावर त हो नि यो होइन, हामीलाई त टावर जस्तो लाग्छ।
योभन्दा अगाडि पनि यहाँले अवलोकन गर्नुभयो,
चान्स थिएन, पाएको थिएन, यो फर्स्ट पहिलोचोटि हो। हजुर पहिलोचोटि हो, पुरानोमा त चढ्न नपाइकन ढलिहाल्यो होइन।
पहिलोचोटि नयाँ धरहरामा पहिलोचोटि। हस्, धन्यवाद यहाँलाई।
हजुर।
म भर्खर आज आउँदैछु, आज शुभारम्भ भनेर आज उक्लिँदैछु। हेरौँ अब जे होस् पहिलाको भन्दा त अलिकति राम्रै स्ट्यान्डर्डै होला जस्तो मलाई लागिरहेछ।
कस्तो लागिरहेछ त अब तपाईँलाई? खुसी पनि लागिरह होला।
यो एकदम ढिलो भयो, यो आजभन्दा 2 वर्ष अगाडि नै हुनुपर्ने थियो होइन। यो तयारी भएको त आजभन्दा 2 वर्ष अगाडि नै तयारी भइसकेको थियो। यो एकदम ढिला भयो, किनभने आम हामी नेपाली दाजुभाइहरूलाई यहाँ आएर चाहिँ सास फेर्ने अनुभूति, नयाँ अनुभूति बटुल्ने र एकदम मोड फ्रेस गर्ने ठाउँ हो नि त यो। त्यही भए कारणले गर्दा पनि अलिकति ढिला चाहिँ भएकै हो है। तैपनि ढिलै भएको फल राम्रै छ। आजबाट जुन संविधान दिवसको 3बाट खुल्यो, यो अत्यन्त राम्रो छ। अब निरन्तर दिगो हुँदै जाओस् होइन। अब अहिले चाहिँ निःशुल्क जुन भनिएको छ, म निःशुल्क भनिएर म आएको हो, तर पछि टिकट सिस्टम भए पनि धेरै चाहिँ महँगो चाहिँ नहोस् होइन। सर्वसाधारणले जो कोहीले पनि ल छिरिहालौँ नि त, एकचोटि गएर यो धरहरा कस्तो रहेछ काठमाडौँको एकचोटि हेरौँ न, माथि गएर सबै काठमाडौँ उपत्यका हेरौँ नि त भन्ने महसुसले मान्छेलाई सिनेमा हलतिर नभइकन यतातिर चाहिँ मन जागोस् के होइन। किनभने यो त हाम्रो राष्ट्रको सम्पत्ति हो नि त, राष्ट्रिय सम्पत्ति हो के। यो धरहराले चाहिँ, यो अहिले बनेको धरहराले चाहिँ धेरै नाम कमाओस्, यहाँ मात्रै नभइकन विश्वमा गएर नाम कमाओस् भन्न चाहिँ म चाहन्छु के हजुरको।
तपाईँले देखिरहनु भएको छ, हामी धरहराको 20औँ तलामा आइपुगेका छौँ र यहाँ नागरिकहरूको निकै बाक्लो भिड छ, हिँड्ने बाटो समेत पनि छैन। यो दृश्य हामीले धरहराको 20औँ तल्लाबाट यहाँहरूलाई देखाइरहेका छौँ। सिँढीबाट आउनुभयो कि अथवा केबाट आउनुभयो?
लिफ्ट।
लिफ्टबाटै आउनुभयो? तपाईँलाई कसरी आउनुभयो, को कोसँग आउनुभयो, कस्तो लागिरहेछ त?
मामु, हजुरआमा अनि दिदी।
धेरै राम्रो।
रमाइलो लाग्यो?
अँ।
आज बिदाको दिन सदुपयोग गर्नुभयो होइन?
अँ।
2072 सालको महाभूकम्पले क्षतिग्रस्त भएको यस धरहरा 9 वर्षपछि पुनर्निर्माण भएर 9 वर्षपछि नागरिकहरूले यहाँबाट दृश्य अवलोकन गर्न पाएका छन् र यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यहाँ नागरिकहरूको निकै बाक्लो भिड छ, यहाँ खुट्टा टेक्ने ठाउँ समेत पनि छैन। यहाँ वृद्ध वृद्धा, बालबालिका र युवा अवस्थाका व्यक्तिहरू पनि हामीले यहाँ देख्न सक्छौँ। तपाईँलाई यहाँबाट धरहराको 20औँ तलाबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँले देखाइरहेका छौँ यो धरहराको 20औँ तलाबाट हामीले देखिएको यो दृश्य यहाँहरूमाझ हामीले देखाइरहेका छौँ। हामीले देख्न सक्छौँ निकै लामो समयपछि खुलेको यस धरहरामा यहाँ युवा अवस्थादेखि बालबालिका, वृद्ध वृद्धा भएका व्यक्तिहरू पनि यहाँ निकै हर्षोल्लासका साथ यस क्षेत्रमा अवलोकनका लागि आएका छन् र सरकारले संविधान दिवसको अवसर पारेर धरहरालाई निःशुल्क गरेर दसैँसम्मका लागि निःशुल्क गरेसँगै यहाँ आज बिदाको उपलक्ष्य पारेर पनि यहाँ धेरैजनाहरू अवलोकनका लागि आएको दृश्य पनि हामी देख्न सक्छौँ। कस्तो लागिरहेछ अब 9 वर्षपछि पुनर्निर्माण भएर होइन धरहराको अवलोकन गर्नुभएको छ, धरहराको अहिले 20औँ तलामा हुनुहुन्छ यहाँ, कस्तो लागिरहेछ?
एउटा म चाहिँ सुदूरपश्चिमको मान्छे भएकाले म चाहिँ एउटा ठाडी भाकाबाट सुरुवात गर्न चाहन्छु। हल्का नजिक गर्ने कि यो छकाल खुयाका भैँसा बासा बानी हाल, छकाल खुयाका भैँसा बासा बानी हाल, संस्कृति जीवन हजुर सम्पदा जीवन हजुर सबै जाने हाल, सम्पदा जीवन हजुर सबै जाने हाल। नमस्कार, म चाहिँ ललित बहादुर सिंह, घर चाहिँ मेरो बझाङ हो। अहिले केही काम विशेषले काठमाडौँ आएको थिएँ। आज यो धरहरामा चाहिँ अवलोकन गर्न पाएँ, एकदम हृदयदेखि खुसी भएको छु। हिजो मात्र हाम्रो सहरी विकास मन्त्री, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूले चाहिँ सर्वसाधारणका लागि यो ऐतिहासिक धरहरा अवलोकनको लागि चाहिँ जो आह्वान गर्नुभएको थियो, सर्वसाधारणले चाहिँ ल आउनुहोस्, तपाईँहरू यो धरहराको अनुभव लिनुहोस्, अनुगमन गर्नुहोस् भनेर जो सम्पूर्ण आमवासीलाई चाहिँ जनतालाई चाहिँ आह्वान गर्नुभयो, यसको लागि चाहिँ यो तत्कालीन वर्तमान सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो धरहरा चाहिँ विगत 8-9 वर्ष अगाडिदेखि चाहिँ निर्माणाधीन अवस्थामा भएर भर्खर आजको यो संविधान दिवसको अवसरमा चाहिँ सर्वसाधारण जनताले अनुभव लिन पाएका छन् होइन। यो हाम्रो चाहिँ ऐतिहासिक सम्पदा हो। हाम्रो इतिहासै भएन भने हामी मानव भए नभएको त्यसको अर्थ पनि रहँदैन। त्यसैले इतिहासलाई इतिहासलाई चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ यो धरहरालाई पनि एक किसिमको संरक्षण गर्नुपर्छ। अझै हाम्रा नेपालका पुरातात्विक कलाकृतिहरू छन्, पुरानो पुरानो बाबुबाजेको दिनभन्दा अगाडिका पुराना कलाकृतिहरू छन्। त्यो कलाकृतिलाई चाहिँ अझै देश विदेशमा परिचित गर्नको लागि यो धरहरामा त स्वदेशी विदेशी विभिन्न थरीका पर्यटकहरू आउँछन्, तर आउने सिँढीमा चाहिँ यो विभिन्न पुराना चाहिँ एकदम ऐतिहासिक कला संस्कृतिलाई चाहिँ यो भित्तामा चाहिँ एकदम चित्र बनाउने होइन, किनकि यहाँ आइसकेपछि ए नेपालमा पनि यस्तो रहेछ, यो काठमाडौँमा पनि यस्तो पुरानो संस्कृतिको यो कला चित्र रहेछ होइन। जस्तै सुदूरपश्चिममा पनि, कर्णालीमा पनि होइन, पूर्वको झापाबाट पनि यस्तो कला संस्कृति रहेछ है यो हाम्रो नेपालमा भन्ने केही थाहा हुन्छ। केही कुराहरू हामी युवाहरूलाई पनि थाहा छैन होइन। यसको यो के छ भने यो दुःखदायी कुरा छ। यहाँ नेपालको कला संस्कृति हामी युवाहरूलाई पनि थाहा छैन। यो चाहिँ हामीले कला संस्कृति हाम्रो बाबुबाजेको दिनमा के थियो भनेर थाहा पाउनुको लागि यो ऐतिहासिक धरहरा हो। यहाँ चाहिँ यो आउने भित्तामा आउने बाटोको दायाँ बायाँ चाहिँ यसका चित्रहरू टाँस्नुपर्छ र यसलाई चाहिँ छिटोभन्दा छिटो पूर्ण अझै अझै निर्माण गरेर यसलाई चाहिँ भरपुर चाहिँ स्थानीयहरूले चाहिँ अब मजाले यसको अनुगमन लिन पाओस् है। यो पुरै काठमाडौँको भ्यू पुरै देखिरहेछ, यहाँ आउनको आनन्द छुट्टै छ। यति अग्लो ठाउँमा त अहिलेसम्म चढेको थिएन होइन। यहाँबाट हेर्दाखेरि चाहिँ छुट्टै आनन्द आउँछ। तनावमा भएका मान्छेलाई पनि यहाँ आएपछि एकदम फ्रेस माइन्ड हुन्छ होइन। त्यसको लागि यो चाहिँ बनाउनेदेखि लिएर अहिलेसम्म चाहिँ यो चाहिँ सर्वसाधारणलाई चाहिँ खुला गर्ने सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद। तर यस्ता राजनीति यो चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ पुरातात्विक ऐतिहासिक सम्पदामा जो अहिले चाहिँ नेपालको चाहिँ यो राजनीतिक परिवेशले चाहिँ जो सम्पदाहरू ब्याग हुँदै गएका छन्, पन्छिँदै गएका छन्, सङ्कटमा पर्दै गइरहेका छन्, यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो सम्पूर्ण सरकारहरूलाई, सम्पूर्ण दलका नेतागणहरूलाई, आमवासीलाई के भन्न चाहन्छु भन्दाखेरि राजनीति भनेको देशको मूलनीति हो।
राजनीति बिना यो देशको चाहिँ विकास, यो देशको परिकल्पना पनि गर्न सकिन्न। तर राजनीति गर्ने मान्छेले चाहिँ सच्चिनुपर्छ। राजनीति गर्ने मान्छेले चाहिँ यस्ता यस्ता पुराना ऐतिहासिक कला संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ। हाम्रो इतिहासै रहेन भने हामी मानव भएको र हिँडेको खाएको डुलेको कुनै अर्थ पनि रहँदैन। त्यस अर्थ रहनको लागि हाम्रो चाहिँ एकदम चाहिँ ऐतिहासिक कला संस्कृति जगेर्ना गर्नुतिर सम्पूर्ण लाग्न चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अनि हामी दुवै बुढाबुढी हो। अनि 75 वर्ष ऊ पनि म पनि 75 वर्ष भएँ। त्यस पछाडि अनिखेरि यहाँ बिमारी पनि भयौँ। अब यो उसको पनि अपरेसन छ, मेरो मुटुको, उसको पित्त थैलीमा चाहिँ पत्थरी 32 एमको छ। अब यो अपरेसन गर्नुभन्दा पहिला चाहिँ धरहरा चढ्न पाएँ। योभन्दा अगाडि एकपल्ट धरहरा पहिला नै यो नढलिकन, के अरे यो नबनाइकन चढेको थिएँ। त्यो चढेको 2 दिन 3 दिन पछाडि यो यहाँबाट मान्छे झरेर मऱ्यो।
भत्कियो भनौँ न, ए पहिल्यै
होइन, पहिल्यै एकदम मान्छे मरेर अनि 1 वर्ष 1.5 वर्ष बन्द भयो। त्यसपछि 72 सालमा भूकम्पले यसलाई लडाइदियो। लडाएर यो नयाँ नौलो अब देख्न पाए हुन्थ्यो, यहाँ चढ्न पाए हुन्थ्यो, मनमा भावना थियो। र त्यो भावनाले लिएर हामी पहिला त यो धरहरा चढौँ भनेर हामीले खुसीवाली मनले, अब यो मान्छेले भन्नको लागि त अब कोठामा बस्छन्, मन्दिरमा जान्छन्, त्यहीँ हेर्छन् आउँछन्। यो पनि एउटा 20 तला माथि चढेर यो सारा संसार हरियाली घर हरेक मान्छे देख्दाखेरि खुसी पनि लाग्यो मलाई। अब म 75 वर्ष भएँ।
तपाईँलाई अहिले चाहिँ यो मौकाले जुराएको हो अथवा चढ्नलाई भनेर आउनु भएको हो त?
हजुर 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 चढ्नै भनेर आएको हुँ। र मैले अर्को यस्तै बाबुहरूसँग उहाँले पनि मेरो कुरा लिनुभयो र एक दुईवटा गीत पनि गाइदिएँ त्यहाँ। म गीत पनि गाउँछु अलिअलि, 5वटा।
ल अन्तिममा गीत गाइदिनुहोस् न त, ल अन्तिममा एउटा गीत गाइदिनुहोस्।
अब उहाँ गाएको त किन गाइरहनु र, अर्कै चाहिँ गाइदिनु पऱ्यो है है। अनि अब एउटा रेडियोमा पनि सुनेको छैन मैले त, यत्रो 72 वर्ष भयो, टिभीमा पनि देखाएको छैन है। अब एउटा भाले बासिया भन्नु पऱ्यो है, अलिकति मात्रै भन्छु, धेरै भन्दिनँ है।
थोरै।
मधे गाउँमा आइहाल भदै कुकुरीका, हजुर कुकुरीका, कि जान्छु भन कि जान भन, कागातमा सैयाल भदै कुकुरीका, हजुर कुकुरीका, है सबै लुगा त्यो कालो मैल ज्यान धोबीले धोइरहने कुकुरीका, हजुर कुकुरीका, ज्यान धोबीले धोइरहने कुकुरीका, मनको कुरो सम्झेर ल्याउँदा यो मन साह्रै रोइरहने कुकुरीका, हजुर कुकुरीका। अब त्यति नै भन्नु होला है।
धरहराको इतिहासलाई फर्केर हेर्ने हो भने विषम 1892 महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा चाहिँ 61.88 मिटर अग्लो 11 तल्ले धरहरा निर्माण गरिएको थियो र विषम 1913मा धरहरा चट्याङ परी भत्किएको थियो। हामीले यो धरहराको इतिहास भनिरहेका छौँ र त्यसपछि 1923मा धरहरा जीर्णोद्धार गरिएको थियो र विषम 1990 माघ 2 गते महाभूकम्पमा परी धरहरा पुनः भत्किएको थियो र 1990मा भत्किएको धरहरा 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएको थियो र धरहरा 11 तल्लाबाट 9 तल्लामा सीमित भएको थियो। हामीले यो धरहराको इतिहासको बारेमा यहाँलाई भनिरहेका छौँ र त्यसपछि 2072 वैशाख 12 गते विनाशकारी भूकम्पबाट धरहरा पुनः पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो र 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको धरहरा 2072 साल फागुन 4 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरिएको थियो र 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माणको काम सुरु भएको थियो र पुनर्निर्माणको काम सुरु भएको 2078 वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ धरहराको समुद्घाटन भएको थियो र जुन समुद्घाटन भएको 3 वर्षपछि 2078 सालमा गरिएको थियो र 3 वर्षपछि 2081 साल असोज 3 गते संविधान दिवसको अवसर पारेर यस धरहरा पुनर्निर्माण गरिएको धरहरामा चाहिँ नागरिकहरूको लागि प्रवेश निःशुल्क प्रवेशसँगै यहाँ खुल्ला गरिएको थियो र यो दृश्य हामीले धरहराको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। धरहराको इतिहास र धरहराले यतिका इतिहास बोकेको धरहरा पुनर्निर्माण पछि नागरिकहरूको लागि खुला गरिएको हो र विशेष गरी धरहरा पुनर्निर्माणको काम सम्पन्न भइसकेको छैन, सम्पन्न हुने क्रममै छ। यद्यपि संविधान दिवसको अवसर पारेर आज भने आजबाट दसैँसम्मका लागि नागरिकहरूका लागि निःशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था मिलाइएको हो।